यहाँनिर चाहिँ बाटो बिग्रेको रहेछ, अस्ति बोजूहरू फस्नु भएको यहीँ जस्तो लाग्यो। फेरि जाँदै गरेको हाम्रो प्रतिभा दिदीहरूको चाहिँ गाडी बिग्रेर सेरा खोलातिर हुनुहुन्छ अरे। भिरकुटी सिसले फोन रिसिभ गरेन, गइसक्यो होला। अब
दाइ।
खानेकुरा यहाँ छ अलिअलि, यस्तै छ है।
त्यस्तो त होइन।
हुँदैन अरे नि त। के घन्टी बजार हुन्छ?
जाम लु, अघिकोमै जाम।
हेलो एभ्रिवान, नमस्कार, welcome back to my new video. मेरो नाम ममिता अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो आजको भिडियो हजुरले मेरो बाहिर टाइटल थाहा पाइसक्नु भइसक्यो होला है। अनि त्यस पछाडि आज चाहिँ हामीहरू ट्याम्के डाँडा जानेवाला छौँ, कस्तो हुन्छ let's see गाइसहरू। अनि त्यस पछाडि अरू चाहिँ म पछाडि पछाडि अलिअलि देखाउँछु। हजुर यदि नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि मनपर्छ भने मेरो अरू अरू भिडियो पनि हेरिदिनु होला। ल त्यही हो गाइस, हेर्दै गर्नु, किप अन वाचिङ। लाइन पनि गयो।
यहाँनिर चाहिँ बाटो बिग्रेको रहेछ, अस्ति बोजूहरू फस्नु भएको यहीँ जस्तो लाग्यो। बाटो त यहाँनिर त डेन्जरै झरेको छ त, आमा माथिदेखिको। यहाँनिर चाहिँ यस्तो बाटो छ कि। ल त अदिको स्किल हेरौँ त, बिस्तारै है बिस्तारै है। म मान्छे हिँड्दा त यस्तो डेन्जर डर लाग्दैछ। आमामामामा, हाई कस्तो छ हौ? ओहो मेरो त जुत्ता त नि कहाँबाट जाने म त? नयाँ जुत्ताको हालत खतम। कसरी झरेको पहिरोमा यस्तो भइरहेछ। यसको नि जुत्ता त यस्तै हो। अन्नपूर्ण आइगयो त। अहिले हामीहरू अन्नपूर्ण आइपुग्यौँ। सधैँभरि जुत्ता टल्काइयो, धुइयो, तर यहाँनिर मेरो यस्तो कालो लागेछ र भो त। यहाँनिर चाहिँ अहिले के हो यो गणेश रासिक झरना रे। ए झरनाको नाम राखिदिएको रहेछ प्रकाश राई गोफेसिङ होमस्टे रे। अनि मेरो दिदीहरू भुच्चुमै हुनुहुन्छ। भिरकुटी सिस हिँडिसक्यो होला, फोन गरेको पनि लाग्दैन होइन। दाजुले ल्याइदिनुहुन्छ माथि, हामी चाहिँ ट्याम्के डाँडा हिँडेको खासमा। हो वाउ दामी छ है गाइस। अनि हामी चाहिँ अहिले यहाँबाट फोटो खिच्यौँ। अनि त्यस पछाडि फेरि जाँदै गरेको हाम्रो प्रतिभा दिदीहरूको चाहिँ गाडी बिग्रेर सेरा खोलातिर हुनुहुन्छ अरे। भिरकुटी सिसले फोन रिसिभ गरेन, गइसक्यो होला। अब फेरि यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ अनि जानुपर्छ। जाऊँ। हामीहरू चाहिँ चखेवा आइपुग्यौँ। भिरकुटी पनि आउँदैछ अरे अञ्चल डाँडा, छिटै आइपुग्छ होला ऊ। दिदीहरू चाहिँ कहाँ हो कहाँ हो?
हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ चखेवामा ठ्याक्कै प्रस्थान भइसकेका छौँ। अब हामी खाजा खान्छौँ, भोक लागेछ ल।
मलाई पनि भोक चाहिँ लागिरहेछ लाग्नु चाहिँ। ए खोइ त फोन।
जाम हामीहरू। सिस चस्मा खोल्नु चाहियो माथि गएर।
आउनु किन टोको टोको भाइ त यहाँ त पोलिङमा बस्न आँटेको म त।
किन के हुन्न? हजुर
छ चाउचाउ
ल्याइदिनु न।
कतिवटा खालको चाउचाउ एउटा एउटा एउटा
दुई तिन एउटा हुन्छ, हुँदैन होला।
होइन दादा
दाइ चाउचाउ एउटा ल्याइदिनु न।
खाना खाने
यतिले नै मलाई पुग्छ। चिसो खाने हो नखाने?
नखाने
भाइ खाने हो चिसो?
राम्रो हुन्छ।
म चाहिँ बरु चिसो खाइदिन्छु।
पानी खान्छ नि त
यस्तो चिसोमा चिसो
हुन्छ।
चिसोमा चिसो, म त फेरि फ्रिजभित्रको चिसो सबैजना छक्क पर्छ,
दिदी कडा
जब दाम
बिरामी पनि हुँदिनँ।
यस्तै राम्रो।
यो मसला पनि छ भने
मलाई चाउचाउ यस्तो थुक्पा चाउमा चाउचाउ दामी लाग्छ।
भनेपछि हजुर दाइ पर्नुभएको छ यता दिदी के ए दिदी नमस्ते है, बसी बसी पो
मामा चाहिँ ठुलो अरे दिदी पर्नु मेरो नाना हो नि,
ल म पनि बसी बसी खुट्टा यस्तो गरेर अब त
ए
मभन्दा जेठो चाहिँ हेर्नु त नाना अनि 59 सालको अरे नि, त्यसो 59 सालको रहेछ।
के रे? ए हो र,
म त छक्कै परेको, मेरो भाइ हो, म त दाइ हुने
ओइ बुढेसकाल लाग्यो हो, अलिक लाज लाग्छ हौ म त कुरा गर्नु पनि।
एकताल त मजाले लाग्यो मेरो।
खुल्ला हुनु पऱ्यो क्या, अलिक यताउता देखिनु पऱ्यो क्या।
यस्तो छ सधैँभरि यहाँ बसिरहेको छौँ हामीहरू। दिन यस्तो छ, दिदीहरू आइपुग्नु भएको छैन। दिदीहरू गाडीबाट आउनुहुँदैछ अरे अहिले। अब चाहिँ चखेवा आइपुग्नु लाग्नुभयो कि दिदीहरू चखेवाबाट सट्ट उभा हुनुहुन्छ भनेर हामीहरू चाहिँ अलिकति यहाँ मासतिरतिर आएको। दिनै खुलेको छैन रहेछ हौ, छ्या कस्तो छ भने दिन पनि। यहाँनिर चाहिँ पहिरो गएर ओहो बाटो ऊ तलतिरको हो कि के हो? ए त्यता कता भेटीको। हाई, अहिले यहाँ बसेर दिदीहरूलाई पर्खिरहेको छौँ। दिदीहरू आइपुग्नु भएको छैन, बिस्तारै बिस्तारै आउनुहुन्छ होला। म चाहिँ यो मेरो कपाल चाहिँ यहाँनिर कोरेर च्यापक्क बाँध्ने बेला भइरहेको छ है। मलाई कपाल मन परेन। के हो तपाईँहरू?
हामीलाई छोडेर हिँडेको होइन तिमीहरूलाई, अबदेखि त नहिँड्ने है म तिमीहरूसँग।
तपाईँसँग म हिँडेकै छुइनँ। रूप राम्रो होइन, धन पैसा छैन। सिकिसक्यो भाइले। के दे हजुर नाच्नु सिकाइसकेको छु अहिले। अधिको त जुत्ता त के हो सबै उके छ नि। 2 वर्ष ठिक छ।
त्यही टिचर पायो भने चाहिँ म सिधै डान्स गर्छु है।
ए गर्नुपर्छ नि। दिदी रिसाले अगाडि हिँड्दै हुनुहुन्छ, सिकेपछि यिनीहरूलाई म छोरी आएर जान्छु भनेर मनमा एकदम होइन त्यस्तै त्यस्तै लाग्दैछ नि, यिनीहरूलाई पखमा छोरी राखेर जान्छु भन्ने रहेछ होला। तर हामी भेटिहाल्छौँ नि, खानु भनेको भेटिहाल्छौँ नि।
लक्की हुनु भने टेक्ने क्या।
सधैँ सधैँ आइरहन्छ।
बादल कुदौ त्यहाँ।
टाइम ल्याबबाट चाहिँ राम्रो हुन्थ्यो नि, घाम लाग्दैन भनेको घाम लागेर फेरि चर्को बनायो। तर अलिअलि अलिअलि खुल्छ के हो के दिन। ए मरे। खानेकुरा यहाँ छ अलिअलि, यस्तै छ है। दामी छ हौ यहाँ। यहाँनिर दिदीहरूलाई कुरेर बसिरहेको, दिदीहरू पछाडि हराउनु भएको, कहाँ हराउनु भयो हराउनु भयो। गाह्रो छ है साथीहरू, गाह्रो छ।
कुदाइ त
हजुर
दाइको कुदाइ
भाइलाई चाहिँ अप्ठ्यारो के लागिसक्यो, बोर्ड लागिसक्यो होला नि। फोटो खिच्नलाई पो रमाइलो हुन्छ त नि, नखिच्नलाई त नि यति इरिटेट लाग्छ त।
नखिचाउनु त भाइ, टाइम किन
के हुनुहुन्छ? बिना यो बाजा खिपेर नि हजुर। ल्याउँछौँ नि, ल्याउनु पनि पर्यो नि हौ। आइपुगेँ। भृकुटी सिस त्यहाँ तल छ, अरूहरू त आउँदै मरे मरे गरेर यस्तो छ उकालो। यहाँ साह्रो। अनि उहाँहरू चाहिँ उताबाट भर्को तोर्पा, हामी चाहिँ बोजूहरू मरे गरेर आइपुग्यो। ल यता पो आउने रहेछ नि, म त कहाँ भने त। ल अब चाहिँ अलिअलि सास आए जस्तो भयो मेरो। यो बाटोमा आएकै थिएन रहेछ क्या।
श्रेयस।
हेर हिजो अस्ति मेरो किनेको फर्मल पेन भुवाएको, के भएर भुवायो?
कपडा त खासै राम्रो छैन।
त्यही त हो।
ए भिडियो गर्नु हुँदैछ।
ल तपाईँकै हजुर। कहाँ थियो तल थियो? अनुहार हेर त। ए ढोक्ने होला पो।
ओ my God, अहिले त उयो हो नि त जुत्ता।
अस्ति मैले पनि त्यस्तै गरेँ।
म यो
हरेक चिज छ नि फेरि यहीँनिर। आइहाल्छु म एकैछिनमा, भेटी चढाउनु जाऊँ।
मेरो फोन नम्बर फोन
फोन नै अब चाहिँ तिमी पनि भिडियो गर अलिअलि।
थाहा छैन मलाई।
यहाँ त भिडियो गर्छु एउटा बोल्ने क्या।
ए समाज यो भित्र नि माथि चढ्नु मिल्ने कि होइन नि?
खै ढोका खोल्दै छ यो
के अरे सबै पुरा नहोस् नहोस् ए होस् है।
भृकुटी म आउँदा मिल्ने?
मिल्छ, केही हुँदैन,
अनि मैले त खाइसकेँ खाजाहरू।
केही हुँदैन के।
ए
मैले नि त के के खाइसकेँ, के हुँदैन होला है।
हुँदैन होला, सोरेछ नि यहाँ अस्ति। अनि यहाँनिर त केही थिएन त नि अस्ति नै, सबै सोरेको कि यहाँनिर वस्तुले हगेर केही थिएन।
एक राउन्ड हो म नि आएँ नि त।
घन्टी बजाऊ।
घन्टीको बजाउने नै छैन।
ए
त्यस्तो त होइन,
मनमा पाप हुँदैन अरे नि त। त्यसो भए
सबलाई पुग्यो
कस्तो हुनुभयो तयारी चाहिँ
लु चढाउनु।
सिकाउनु कसरी अब
सुरुमा त तपाईँ
खासै मलाई त थाहा छैन।
म चाहिँ आउँदैन भयो।
अब भित्र त जुत्तासँग कता
जुत्तासँग है।
हामी त पहिले त एक एक वडालाई गएर चढाउँथ्यौँ, अब यहीँबाट
पहिला हामी पनि भित्रै
खोइ लाइटर कता?
लाइटर कोसँग छ बाल्नु?
यहीँ छ, सबैले चढाउँछ।
आदि दाइ ओइ राम्रोसँगले गर्ने।
के गर्नु अब, धेरै पाप परेको होला।
छिटै के अरे छिटै पुरा होस्, छिटै बिहे खानु भए पनि।
हुन्छ भाइ, त्यसमा चाहिँ धर्मभन्दा कर्म बेसी गरेर यतातिर
बाबु पनि झुन्डाइदिएको रहेछ।
भयो क्या भाइ। 12 बजे कति बजेर हुन्छ?
1 बज्यो हौ।
1 बजे।
जाम लु, अघिकोमै जाम।
ल म यो उ गर्छु।
ए म त खिच्ने हो भइरहेछ।
कालो न कालो आयो त,
अँ होस्, अहिले चाहिँ हामीहरू यहाँनिर दर्शन गरेर जाँदै गरेको। अनि यहाँनिर चाहिँ अहिले यो भ्यू टावर हो भृकुटी।
मन्दिर चाहिँ देखिएन। खै भ्यू टावर चाहिँ भन्छ के हो?
जाम। अब चाहिँ हामीहरू खाजा खानुपर्ने हुन्छ होइन, अनि त्यस्तै उस्तै हो अब।
अगाडि फर्केर बन्ने हो कि उता फर्केर होइन?
अनि खाजा खानु जानुपर्ने हुन्छ।
मान्छे त
मेरो पनि भुँडी कराउँदैछ, भोक भोक लागे जस्तो भइरहेछ।
गोडा बुढो खाने गरेर चाउचाउ
गरम गुरुङ एक एक कुरा छ कि गरम गुरुङ खाने हो र?
नि मात्रै
अँ बिस्कुट छ नि, बिस्कुट खानुपर्छ पहिले कि, अनि त्यस पछाडि चाउचाउ खानुपर्छ है।
म त सुरुमै चाउचाउ यतिकै
हो र?
एकैचोटि गुलियोले झन्।
तर ए माथि म युकेर गएको बेला चाहिँ नि चाउचाउ र अन्डा अधिक यति मिठो हुन्छ, यति मिठो हुन्छ नि तिमीलाई है।
होइन होला।
फोटोमा पनि यस्तो बबाल लाग्थ्यो, तर पहिलेको कुरा हो, असार साउनको कुरा। असार साउनको।
के अरे हामीले खाइसक्यौँ,
हस् धन्यवाद दिदी।
खाइसक्यौँ हामीले यहीँ।
तपाईँको परिचय दिनु अरे।
दिदीले जहिले त्यसो गर्नुहुन्छ, त्यही भएर मलाई भिडियो गर्नु मन पर्दैन नि फेरि।
अँ मैले दिएको
खाइदिउँ।
तपाईँको त दिनु त।
मेरो सबभन्दा राम्रो निकाल्नु ल।
मान्छे नै राम्री।
सबैभन्दा नराम्रो मेरो
मेरो फोटो नसरेर टेन्सन भयो गाइस, यहाँबाट सरेन। भाइहरू गइसक्यो, हामी मात्रै छौँ बाँकी। हाम्रो जनताहरू, हामीहरू चाहिँ फर्किने गरेको, जाडो जाडो हुँदैछ अहिले चाहिँ। बोल्नु पऱ्यो नि अलिअलि। सब भ्लग गरेछु, सबैजनाले चाहिँ यसो चेक गरिदिनु, हेरिदिनु। यहाँनिर बाटो झर्ने बाटो चाहिँ दामी नै छ।
मेरो ड्राइभर चाहिँ हुनुहुन्छ। मेरो ड्राइभर पनि अलिक भर लाग्दो त हुनुहुन्न खासै जस्तो लाग्छ खै, तर ठिक छ, बिस्तारै बिस्तारै नलडाइ पुऱ्यायो भने मलाई पुग्यो।
ड्राइभर हो कि राइडर हो?
छिटो पुऱ्याउनुपर्छ भन्ने पनि होइन। हजुर तिनजनाको?
तिनजना तल बिरकुटी।
आमामामा अलिक हेर त म कति गोरो देखिरहेको, यतिको गोरी छु त।
हुन्छ अरे क्या यता
हा
आमा मेरो छेउमा नआए कालो देखिन्छ।
असाध्यै भयो त हौ। अनि त होइन मान्छे कस्तो
के खाएको यस्तो
हेट,
फलो गऱ्यौ फेरि त्यसलाई फेरि
उमेशले भन्दै थियो उमेशले पनि क्या
बाटो भुलेर हैरान हुन्छ यस्तोमा त।
एकचोटि हामी पनि त
हाम्रो जनताहरू हराउनु भयो पछाडि।
तपाईँको भ्लग गर्नु है भ्लग
म यो भ्लग लगाउँछु होला भाइ, मम्मी त स्याहारै छ है मेरो जेमा पनि सबतिर। भाइ र म चाहिँ अगाडि अगाडि हिँडेको दुईजना छौँ, हाम्रो अरू अरू चाहिँ सबजना पछाडि हराउनु भयो। यस्तो धेरै कुहिरो लागिरहेछ नि। यहाँ तल गएर खाजा खान्छौँ, खाजा खाएर फेरि सुई भोजपुर बजार। त्यही हो। अघि बिहान देउरालीमा आएर कति टाइम कुर्यो?
एकछिन भयो लगभग आधी घन्टा जति चिया सिया खायौँ एकछिन बसेको।
ए हो र? दिदीहरू खोइ? ओहो
कति ढिलो हुँदा हामी त आधी घन्टा लगभग के होइन कि 15 मिनट भयो होला हामी आएको।
गाडी हो नि खुट्टा बिग्रेर यहाँ
मेरो त नि यो जुत्ता त मुनि भाँसेर त नि यस्तो दुखिछ, दुखेन त नि। कस्तो भयो सिस? गोरी गोरी देख्छु त हौ पनि।
के अरे यो उसको भयो क्या हो
म चाहिँ काले।
तिमी भिरकुटी भन्दा अलिक काले नै देखिरहेछौ।
ओ my God,
तिम्रो साँच्चै पिम्पल्सहरू के भएर आयो अनुहारमा?
खोइ मेरो त त्यस्तै, मेरो त छालै त्यस्तो क्या, ब्लडै त्यस्तो।
यस्तो क्या
के गर्नुभएको? ए
अस्ति कुरा गर्नु होइन, अस्ति पिल्छ
ए बिस्तारै है, बेबोको जस्तै रहेछ।
पानी पकाउने फेरि
अब हामीहरू चाहिँ चखेवाबाट जानुपर्ने हुन्छ। यहाँनिर कता गयो सिसहरू चाहिँ? यहाँनिर म दिदीहरूलाई सिस बाई, एकदम राम्री।
कस्तो देखिएको छ?
अब चाहिँ सिससँग छिट्ने हो। साह्रै राम्री मेरो सिस।
No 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 no.
अनि अब दुईजना त्यता, अनि हामी चाहिँ अब यहाँबाट जाने हो। ओ कस्तो दामी देखिरहेछ है यस्तो गरेर जानुपर्ने हुन्छ। तिमीले चलाउनु सकेन कि तिमीले?
कसले मलाई चलाउनु
ए अधिकलाई भनेको किन ढिलो आएको त नि? हामी त अघि आइपुगेको त। भाइ टेन्सनले फेरि मेरो बाइक कता के भनेर हैरान के।
यहाँबाट कति लाग्छ कतिर है है?
हजुर अब हजुर
ए यता उँधो पो अझै
तल्लै हो चाहिँ त्यो पहाडीपट्टिको गाउँ कुन हो भिरकुटी?
त्यही बारी जानेको ठ्याक्कै यता
ए
पारीको लागि त के हुन नाइ नै पऱ्यो।
त्यो त्यही हो चोलानी।
भिरकुटी हुँदा तातो थियो, जाडो भयो मलाई त। भिरकुटी हुँदा तातो थियो, अहिले जाडो भयो के। गाइस अब यहाँनिर एकछिन हेरेर जानुपर्ने हुन्छ। हामी दुईजना भाइसँग छौँ, दुईजनाले लगेर गइसक्यो। बाटो एकदम डेन्जर छ यहाँ श्रीदली छेउमा।
लानु भयो भने जानु भयो, कहाँ लानु भयो
लग्यो, लगिसक्यो हो बस्तीले। हामी चाहिँ कताबाट जाने हो?
माथिबाट
तलैबाट जाँदाखेरि पनि हिलो छैन भने त तलैबाट जाँदा नि हुन्छ। ए यही हिँडेको बाटैबाट जाऊँ न नत्र।
हुन्छ।
त्यही पहिरो खसेर यस्तो छ। अनि भित्ता भित्ताबाट हिँड्दा नि हुने रहेछ त्यो। अब त सुकिसकेछ।
लगाएर पनि कस्तो हो यो नालाको पानी चाहिँ कहाँबाट लिएर छोडिदिएको कि कस्तो हो पानी?
यो पानी।
बस्थे। हाम्रो तेल सकिएर बिच बाटोमा बिच रास्तामा बसिरहेको छौँ। भाइहरू तेल लिनु गएको छ, यहाँ पर आउँछ अनि त्यस पछाडि जाने हो। त्यही हो, रात पर्यो, अब रात पर्यो, त्यही हो, के भन्नु अब त। ल हेर्दै गर्नु होला है। अनि आजको मेरो भिडियो चाहिँ यति नै भयो। अहिले रात परिसकेको छ। यतिन्जेलसम्म त जति पनि साथीहरूले हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद गाइज होइन। अनि आज चाहिँ हामीहरू प्लानै थिएन है खासै, त्यत्तिकै गयौँ त्यहाँ के अरे ट्याम्के। अनि त्यस पछाडि अनि फर्किँदा त यति धेरै रात परिसक्यो भाइ, त्यही भएर अघि छिटै आउने भनेको त्यस्तै भयो। अनि अब चाहिँ म भिडियो एन्ड गरिदिन्छु। Bye guys, see you next video.
अब
रात पऱ्यो हामीलाई, रात पऱ्यो।